नमस्कार, पावर न्युजमा स्वागत छ। म प्रेम बानिया। दर्शकवृन्द, प्रकार प्रकारका केन्द्रीकरण र विकेन्द्रीकरणको अभ्यासबीच इतिहासमा पहिलो पटक जनताको सीधा संलग्नतामा संघीय मुलुकको खाका तयार हुँदैछ। देशका चार दलका चार शीर्ष नेताहरूबीच शनिबार राति भएको सहमति बमोजिम 6 प्रदेशको सीमाङ्कन प्रस्ताव गरिएको छ र यसको छैटौं प्रदेश सबैभन्दा ठूलो अनि सबैभन्दा टाढाको, सबैभन्दा गरिब र अविकसित छ। अर्थात् वर्षौं वर्षदेखि यो देशको सरकार, शासन व्यवस्था र प्रवृत्तिगत रूपमै पछि पारिएको मध्यपश्चिमाञ्चल, त्यसको कर्णाली र सुदूरपश्चिमाञ्चललाई एउटै डालोमा हाल्ने काम भएको भन्दै सबैभन्दा बढी आक्रोश पश्चिमतिरबाटै आइरहेको छ र त्यस क्षेत्रका जनता तथा नेताहरूले आक्रोशपूर्ण टिप्पणी के गरिरहेका छन् भने प्रशस्त सम्भावना भइकन उसै पनि गरिबीको थालमा सीमित गराइएको कर्णाली र सुदूरलाई उपेक्षाको अर्को श्रृङ्खला सुरु गरियो र यस प्रकारले तय गरिएको सङ्घीयताको खाका हामीहरूलाई अमान्य छ, मध्य तथा सुदूरका मानिसहरूको भनाई। आजको पावर न्युज यसै सन्दर्भबाट सुरु गर्दछौँ।
देशमा अखण्डताको माग चर्किरहेका बेला संविधान निर्माण प्रक्रियाले गति लिएको छ। 2 दिनसम्म संविधानको मस्यौदामा चलेको सैद्धान्तिक बहसपछि संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिका सभापति डाक्टर बाबुराम भट्टराईले सभासदहरूले उठाएको प्रश्नको जवाब दिँदै सबै पक्षलाई समेट्दा संविधानको मस्यौदा ऊँट जस्तो भएको बताएका छन्। सभापति भट्टराईले जनताले जानेर वा नजानेर अखण्ड भनिरहेको विषय नेताहरूले बुझाउन सक्नुपर्ने बताउँदै उनले संघीयतामा देश अखण्ड हुने तर त्यसभित्रका संरचना भने अखण्ड रहन नसक्ने स्पष्ट पारे।
हामीले आफ्नो निर्वाचन क्षेत्र, आफ्नो जन्मेको ठाउँ, आफ्नो जिल्लाको मात्रै नेता हुने कोसिसले हामी सोच्ने होइन। हामी त देशको नेता बन्ने, हामी त इतिहासप्रति जिम्मेवारी दिने, हामी मात्रै हाम्रो पुस्ताको निम्ति पनि जिम्मेवार हुने ढङ्गले हामी सोच्न सक्नुपर्छ। त्यसो हुन सक्यौँ भने यो संविधान अहिले हेर्दा त्यति राम्रो नलागे पनि, अब अलि उँट जस्तो लागे पनि, अलि कस्तो कस्तो लागे पनि अहिलेको चाहिँ शक्ति सन्तुलनको सापेक्षतामा यति मात्रै हुन सम्भव थियो। त्यसैले यसलाई हामी सबैले स्वामित्व ग्रहण गर्दै धेरैभन्दा धेरै पार्टी र जनताको चाहिँ र यसको अपनत्व यसमा चाहिँ प्राप्त गर्दै यो संविधानलाई छिटोभन्दा छिटो जारी गरेर जानु नै उपयुक्त छ।
त्यसपछि संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिको प्रतिवेदन संविधान सभाको निर्देशन अनुसार मस्यौदा परिमार्जन सहित विधेयक तयार गर्ने जिम्मा मस्यौदा समितिलाई दिइएको हो। संविधान सभाले मस्यौदामा एकरूपता कायम गर्ने लगायत अन्य आवश्यक विषय मिलाउनका साथै थप घट र परिमार्जन सबै काम पूरा गरेर विधेयक तयार गर्न मस्यौदा समितिलाई निर्देशन दिएको छ।
संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिमा सहमति कायम भई प्राप्त परिमार्जित प्रतिवेदनका विषयहरूको आधारमा संविधानको विधेयक तयार गर्दा मस्यौदाका विषयहरूमा एकरूपता कायम गर्ने, संविधान तर्जुमाको दृष्टिकोणले मिलाउनु पर्ने विषयहरू देखिएमा सो मिलाउने, संविधानमा समावेश हुनुपर्ने अन्य आवश्यक देखिएका विषयहरू समेत थपघट एवं आवश्यक परिमार्जन गरी संविधानको परिमार्जित विधेयक तयार गर्ने। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले उक्त प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरूले छलफलमा भाग लिँदा अभिव्यक्त गर्नुभएका विचार एवं सुझावहरू समेटी तयार पारिएका बुँदाहरू संविधान मस्यौदा समितिमा पठाउने व्यवस्था मिलाइएको बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु।
यद्यपि विवादहरू कायम नै छ। चार दलका शीर्ष नेताहरूबीच भएको सहमति अनुसार कोरिएको प्रस्तावित प्रदेशहरूको नक्सा हो यो संघीय नेपालको। र यस अनुसार अहिले मुख्य विवादित प्रदेश नम्बर 6 को नक्सा हो यो। प्रदेश नम्बर 6 मा पुरै सुदूरपश्चिम र मध्यपश्चिमका केही जिल्लाहरूलाई मिलाएर नयाँ प्रदेश तय गरिएको छ र यही निर्णयको विरोधमा प्रस्तावित प्रदेश नम्बर 6 का स्थानीयहरू आन्दोलित छन्। प्रदेश नम्बर 6 मा सीमाङ्कनको विषयलाई लिएर सबैभन्दा धेरै विरोध भएको छ। त्यसमध्येको मुख्य र एक हो कर्णाली अञ्चलको। यसै पनि कर्णाली वर्षौं वर्षदेखि राज्यको उपेक्षामा रहेको र कर्णालीको सम्भावना समेत नचिनेको राज्यले संघीय खाका बनाउँदा यसपालि लगेर झन सुदूरपश्चिममा गाभेको प्रति उनीहरूमा चरम आक्रोश छ। कर्णालीका पाँचै जिल्लालाई प्रदेश नम्बर 6 मा गाभ्नु पुरापुर गलत निर्णय भन्दै यसको चर्को विरोध भइरहेको छ। मुगुबाट सुरु भएको आन्दोलन अहिले डोल्पा जुम्ला हुँदै पुरै कर्णालीमा फैलिएको छ। मुगुका स्थानीयहरूले प्रशासन कार्यालयमा तालाबन्दी गरेर प्रदेश नम्बर 6 मा राखिएको कर्णालीलाई छुट्टै प्रदेशमा राख्नुपर्ने माग गरेका छन्। कर्णालीलाई सुदूरपश्चिममा गाभेको विरोधमा उनीहरूले लगातार आन्दोलन गरिरहेका छन्। यसको कारणबारे कर्णालीका सभासदहरू यसो भन्छन्।
सबैले मानेको, सबैले बोलेको पिछडिएको क्षेत्र हो। त्यहाँको जनताको जीवनस्तर धेरै कमजोर छ। मानव विकास सूचकाङ्कका आधारमा कर्णाली अञ्चल नेपालका अरू अञ्चल, अरू क्षेत्र, अरू जिल्लाहरूभन्दा त्यहाँका 5 जिल्लाका जनताको जीवनस्तर उकास्नलाई धेरै ठुलो मेहनत गर्नुपर्ने अवस्था भएको हुँदा अब मुलुक सङ्घीयतामा जाँदा कर्णाली अञ्चललाई आफ्नो भाग्य आफै निर्माण गर्ने, आफ्नो विकास आफै गर्ने र आफ्ना हर समृद्धिका बाटाहरू आफै पहिलाउन सक्ने वातावरण सिर्जना गर्नका लागि अब हामीलाई कर्णालीलाई छुट्टै राज्य चाहियो, हाम्रो स्वायत्त प्रदेश चाहियो भन्ने कर्णालीका जनताको यो भावना र चाहना स्पष्ट छ।
असन्तुष्टि के हो भने अब अहिले हिजो केन्द्रीकृत राज्य सत्ताले चाहिँ कर्णालीलाई चाहिँ पछि दूरदराजमा रहेकै कारण, त्यसको हेर्ने दृष्टिकोण फरक भएकै कारण पछि पारेकै थियो। अहिले पनि कर्णालीको सिङ्गो एउटा चाहिँ भूभागलाई 5वटा जिल्लालाई समेटेर एउटा राज्य कर्णालीवासीहरूले अहिले मात्र आन्दोलन गरेको होइन, विगतका वर्षहरूमा पनि आन्दोलन गरिराखेको थियो। त्यो मागलाई लत्याएर अहिले चाहिँ मध्यपश्चिममा रहेको कर्णालीलाई, मध्यपश्चिमाञ्चलमा रहेको कर्णालीलाई लिएर सुपश्चिममा अहिले कर्णालीलाई गाभ्दाखेरि कर्णालीवासीको ठुलो आक्रोश एउटा त्यो हो। अर्को आक्रोश के हो भन्दाखेरि होइन, हामीले चाहिँ स्वायत्त कर्णालीका 5वटा जिल्लाको एउटा राज्य माग गरेको छ। त्यो सबैको प्रतिक्रियालाई चाहिँ सम्बोधन गरेर जान सक्ने स्थिति रहँदै रहँदैन। हिजोको राम राज्यमा त एउटा चाहिँ धोबीले चाहिँ रामे जस्तो हो भनेर चाहिँ रामलाई चाहिँ उ गरेको थियो भने चाहिँ अब राम राज्य जस्तो पनि अहिले त चाहिँ यो डेमोक्रेसी हो। तपाईँको यसमा स्वतन्त्रता छ, वाक स्वतन्त्रता छ, हरेक चाहिँ मौलिक हक अधिकार छ, मानव अधिकार छ, हरेक छ, सबैले हरेक अधिकारहरू मागहरू माग्न सक्छ, सबैको अधिकार सम्बोधन गर्न सकिँदैन। समग्रमा साझा चाहिँ मागहरूलाई, समग्र कर्णालीको हित हुने चाहिँ मागलाई त्यो भयो भने हामी चाहिँ त्यसमा एग्री हुन सक्छौँ, होइन भने चाहिँ फेरि हाम्रा मागहरूलाई लत्याइयो भने त्यसमा चाहिँ कर्णालीवासीहरू कहिल्यै पनि चाहिँ स्वीकार्य छैनन्।
अब कर्णाली बनाउनका लागि, कर्णालीमा विकासका लागि, कर्णाली समृद्धिका लागि अब कर्णाली बनाउने जिम्मा बाहिर कसैलाई दिएर कर्णाली कुनै पनि हालतमा बन्न सक्दैन। अब कर्णाली चाहिँ हामीले बनाउनका लागि कर्णालीकै मान्छेहरूलाई चाहिँ जिम्मा दिनुपर्छ र कर्णालीमा जनशक्ति त्यस्तो छ जसले कर्णाली बनाउन सक्ने क्षमता भएको जनशक्ति कर्णालीभित्र छ। अहिले कर्णाली बनाउनका लागि हामी कसैमा चाहिँ परनिर्भर चाहिँ हुनु पर्दैन र कर्णाली सबै हिसाबले आत्मनिर्भर कर्णाली सबैभन्दा धनी हुने सम्भाव्यता बोकेको चाहिँ कर्णाली क्षेत्र हो र यसका लागि चाहिँ हामीले कसैका अगाडि निरीहता व्यक्त गर्ने होइन, कसैसँग हामीले निगाह माग्ने होइन। हामीले चाहिँ यसका लागि हामीले सङ्घर्ष गर्ने कुरा, लड्ने कुरा, आफ्नो अधिकार प्राप्ति गर्ने कुरामा हामी लागिराखेका चाहिँ छौँ।
उनीहरूले कर्णाली र सुदूरपश्चिमलाई एउटै प्रदेशमा राखेकोमा विरोध गरेका हुन्। कर्णालीबाट प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलका 8 जना सभासदहरूले समेत संयुक्त हस्ताक्षर गर्दै कर्णाली र सुदूरपश्चिमलाई प्रदेश नम्बर 6 मा राखिएकोमा असन्तुष्टि व्यक्त गर्दै तत्काल सच्याउन माग गरेका छन्।
स्वायत्त प्रदेश हुनको लागि धेरै गाह्रो छ, तर तपाईँ हाम्रो सबैको आन्दोलन र साथले चाहिँ विशेष कर्णाली क्षेत्र हुने धेरै सम्भावना छ। नेताहरूले पनि त्यो वचन दिनुभएको छ। यदि त्यो भयो भने प्रदेशको सदरमुकाम हामीलाई पाइक पर्ने ठाउँमा र कर्णाली विशेष क्षेत्र र विशेष किसिमको बजेट भयो भने पछि हामीले कर्णालीले यो देशलाई नै उत्पादन दिन सक्छौँ भन्ने हामीले त्यो कुरा राखिरहेका छौँ। सबै सभासदहरूले त्यो गरिरहनु भएको छ, तपाईँहरूले पनि त्यो गरिरहनु भएको छ। यसमा हामी एक भएर जाउँ। तर अहिलेको पछिल्लो परिवेशमा के भएको छ भने सङ्घीयतामा जाने नाममा सङ्घीयता बिथोल्नेहरूको चाहिँ बाहुबल बढ्न थालिरहेकोमा त्यसमा तपाईँ हामी सबै सचेत रहनुपर्छ।
पहिलो कर्णालीको अलग्गै 5 जिल्लाको एउटा प्रान्त हुनुपर्छ। दोस्रो मध्य पश्चिमाञ्चल कर्णालीसहित मध्य पश्चिमाञ्चल हुनुपर्छ र त्यो कर्णाली विशेष क्षेत्र हुनुपर्छ। तेस्रो कर्णालीको विशेष प्रदेश संविधानमा उल्लेख हुनुपर्छ, विशेष अधिकार सहितको। चौथो त्यति भएन भने पिछडिएकै पिछडिको बिचमा हालेर कर्णाली हुँदैन, यो केन्द्रशासित हुनुपर्छ।
कर्णालीको जनताको माग भनेको छुट्टै कर्णाली प्रदेश हुनुपर्छ भन्ने माग हो। तर कर्णालीभित्र कर्णाली प्रदेश छुट्टै हुनुको पछाडिको 5वटा कर्णालीका जिल्लाहरू मात्रै भनेर होइन, त्यो कर्णालीसँग मिसिन चाहने सबैलाई चाहिँ welcome गर्दै कर्णालीको नाम निशाना नमेटिने गरेर कर्णालीको पहिचानलाई झल्काउने गरेर कर्णाली प्रदेशको नामाकरण गरिनुपर्छ।
कर्णालीलाई विशेष अधिकार सहितको स्वायत्त कर्णाली हुनुपर्छ। त्यो हुनुपर्छ भनेर मात्रै होइन, नेपालमा भविष्यमा निकट भविष्यमा बन्न लागेको संविधानको धारामै उल्लेख गरेर कर्णालीको एउटा सूचीकृत नामसहितको विशेष अधिकार सहितको सम्पन्न कर्णाली हुनुपर्छ।
कर्णाली अञ्चललाई आर्थिक र प्रशासनिक राजनैतिक अधिकार सहितको विशेष क्षेत्र भनेर संवैधानिक व्यवस्था गरिनुपर्छ।
उहाँहरूको कारणले गर्दा आज हामी कर्णाली पछाडि परियो र उहाँहरूले गर्दा अहिले यो छुटिएको हामी सुदूरपश्चिम र गाउने कर्णालीलाई हेर्ने दृष्टिकोण फरक भएर हामी आज यो पछाडि परिएको।
सुर्खेतमा चर्किएको आन्दोलनको दृश्य हो यो। आन्दोलनकै कारण सुर्खेतमा 3 जनाको मृत्यु भइसकेको छ। सुर्खेतमा चलेको आन्दोलनको माग अखण्ड मध्यपश्चिम हो र अखण्ड मध्यपश्चिममा पनि सुर्खेत नै सदरमुकाम हुनपर्ने धारणा आन्दोलनकारीको छ र यस्तो आन्दोलन चर्किएपछि प्रहरीले चलाएको गोली लागेर 2 जनाको र भाग दौडमा 1 जनाको मृत्यु भएको छ। आन्दोलन चर्किएसँगै सुर्खेतमा पटक पटक कर्फ्यू लगाइएको थियो। अहिले पनि आन्दोलन रोकिएको छैन। सुर्खेतका स्थानीयहरू आफ्नो माग पूरा नभएसम्म आन्दोलन जारी रहने बताइरहेका छन्।
स्थानीय प्रशासनले आज सुर्खेतमा बिहान 11 बजेदेखि 6 बजेसम्म कर्फ्यूको आदेश गरे पनि प्रदर्शनकारीहरू भने कर्फ्यूको अवज्ञा गर्दै प्रदर्शनमा उत्रिएका छन् र विगत 3 दिनदेखि प्रदर्शन जारी भइरहेको अवस्थामा तिनजना प्रदर्शनकारीहरूको मृत्यु समेत भइसकेको छ र उनीहरूले अखण्ड मध्यपश्चिम हुनुपर्छ र मध्यपश्चिममा सङ्घीय राजधानी सुर्खेत हुनुपर्छ भन्ने माग राखेका छन् भने प्रमुख चार दलका शीर्ष नेताहरूले समेत विज्ञप्ति जारी गरी यो सीमाङ्कन सम्बन्धी निर्णय अन्तिम रूप नभएर यसमा छलफल समेत गर्न सकिने बताएका छन् भने उनीहरूले यो आन्दोलनलाई शान्तिपूर्ण रूपले प्रहरी र प्रशासन र प्रदर्शनकारीहरूलाई संयमता अपनाई आन्दोलन गर्न समेत अनुरोध गरेका छन्।
स्वतःस्फूर्त रूपमा सुर्खेतमा जुन प्रकारको आन्दोलन चल्यो र यो आन्दोलनलाई तपाईँको चाहिँ यहाँका विभिन्न ठुला तपाईँ चाहिँ पार्टीहरूले आफ्नो तपाईँको चाहिँ उसमा लिनका निम्ति उनले यो वा त्यो प्रकारले विभिन्न प्रकारका नागरिक आन्दोलनका रूपमा अगाडि चाहिँ बढाए। तर तपाईँको चाहिँ जब जनता स्वतस्फूर्त रूपमा सडकमा आए र त्यसलाई नेतृत्व गर्ने भन्दा पनि उनीहरू तपाईँ चाहिँ कुनामा लुक्ने प्रकारको परिस्थिति निर्माण भयो। त्यसले गर्दाखेरि एउटा आन्दोलनको स्वरूप तपाईँ चाहिँ ठिक हुँदाहुँदै, आन्दोलनले उठाएको माग ठिक हुँदाहुँदै पनि यो एउटा नेतृत्वविहीन अवस्थामा चाहिँ पुगिरहेको छ।
यहाँ तिन चारजना साथीहरूले पनि बलिदान गरिसक्नुभयो। यो के को लागि थियो भन्दा सिङ्गो यहाँ कसैले हामीलाई घरमा केही पनि घाँस बास दिनुपर्छ भन्ने होइन, नुन तेल चाहियो भन्ने छैन, यहाँ दाल तेल चाहियो भन्ने कुरा पनि छैन। सिङ्गो के हो भने हाम्रो जो यो भेरी र कर्णालीलाई टुक्र्याएर दुईटा जिल्लालाई यता राप्तीतिर।
सुर्खेतलाई राजधानी गराउनुपर्छ भन्ने माग हो। कारणवश जनताहरू नेताले नेतृत्व नगरेर अल्मलिएका थिए। आजबाट आन्दोलनकारीहरूले ढुङ्गामुढा नगर्ने एक खालको सहमति भइसकेको छ। जसले ढुङ्गा हान्छ त्यसलाई चाहिँ पुलिसले बुझाउने भन्ने एक खालको सहमति भएको छ।
प्रदेश नम्बर 6 मा आधा परेको जिल्ला रुकुम पनि आन्दोलित छ। रुकुम जिल्लालाई टुक्र्याएर आधा भाग प्रदेश नम्बर 6 र आधा भाग प्रदेश नम्बर 5 मा राखिएको भन्दै रुकुमका स्थानीयले चर्को आन्दोलन गरिरहेका छन्, जसलाई स्थानीय तहमा क्रियाशील राजनीतिक दलको साथ र समर्थन छ। त्यसबाहेक पनि अखण्ड राप्तीको माग गर्दै दाङ र अखण्ड मध्यपश्चिमको माग गर्दै विभिन्न जिल्लामा आन्दोलन चलिरहेको छ भने प्रदेश नम्बर 6 मै रहेको कैलाली, कञ्चनपुर र प्रदेश नम्बर 5 मा रहेको बर्दियामा भने थारूहट प्रदेशको माग गर्दै आन्दोलन भइरहेको छ। यसरी देशको सुदूर र मध्यपश्चिममा आन्दोलनको स्वरूप अप्रिय बन्दै गएको छ। आआफ्नो क्षेत्र अखण्ड रहनुपर्ने आवाजसहित जताततै आन्दोलन चलेको छ। देशको मध्यपश्चिम क्षेत्रमा भएको आन्दोलन हिंसात्मक बन्दै गएपछि प्रमुख चार राजनीतिक दलका शीर्ष नेताहरूले संयुक्त रूपमा विज्ञप्ति जारी गर्दै आन्दोलनरत पक्ष, सम्बन्धित क्षेत्रका राजनीतिक दलका प्रतिनिधि र आम नागरिकमा संयमता अपनाउन आग्रह गरेको भए पनि आन्दोलन रोकिएको छैन, न त मत्थर नै भएको छ र सबैभन्दा बढी विवादको केन्द्र प्रदेश नम्बर 6 भएको छ, जहाँका हरेक जसो जिल्लाका स्थानीय आन्दोलित भएका छन्।
कर्णाली अञ्चल र त्यसका 5 जिल्लाको विषय एक गम्भीर भयो। त्यससँगै निकै उग्र भएर चर्किएको आन्दोलनको दृश्य सुर्खेतमा देखियो, जहाँ 3 को मृत्यु नै भइसकेको छ। त्यस्तै तनाव रुकुममा छ। जिल्लालाई टुक्र्याएर आधा भाग एकातिर आधा अर्कोतिर पारिएकामा रुकुमेलीलाई अखण्ड रुकुम नै चाहिएको छ अनि अरू अरूलाई अखण्ड राप्तीसँगै अखण्ड मध्यपश्चिमाञ्चलको माग छ उतातिर भने कैलाली, कञ्चनपुर र बर्दियातिर थारूहट प्रदेशको माग भइरहेको छ। र ठिक यति बेला देशको दृश्य कस्तो देखिएको छ भने मानिसहरूलाई सङ्घीयता पनि चाहिएको छ र अखण्डता पनि चाहिएको छ, जो सम्भवै छैन। हामी यसै बारेको सन्दर्भसहित आउँछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। हामी प्रस्तुत भइरहेको विषय हो प्रसव अवस्थामा संविधान 2072 को सन्दर्भ, जसमा सङ्घीयताको सकस बढेको छ र सङ्घीयता यस्तो भएको छ कि अखण्डता पनि चाहिने र सङ्घीयता पनि चाहिने जस्तो, असम्भव रटान र दौडधुप जस्तो। अब यही सन्दर्भ।
मुलुक जब संघीयताको खाकासहित संविधान जारी गर्ने तयारीमा पुग्यो तब अन्तिम समयमा फेरि अखण्डताको आवाज सशक्त बनिरहेको छ र यति बेला संघीयताको स्वरूपमा शीर्ष नेताहरूबीच सहमति भइसकेपछि देशका विभिन्न क्षेत्रमा अखण्ड क्षेत्रको माग गर्दै मानिसहरू आन्दोलनमा छन् र कतिपय स्थानमा यो हिंसात्मक बनेको छ। राज्यको पुनर्संरचना मार्फत मुलुक समृद्ध बनाउने उद्देश्यका साथ देश संघीयतामा गएको हो, तर नयाँ संरचना निर्माण गर्दा पुरानो संरचनालाई चलाउनु हुँदैन भन्ने सोच हाबी भएकै कारण अहिले अखण्डताको नाममा आन्दोलन चर्किरहेको छ। संघीयतामा प्रदेशहरू निर्माण गर्नु भनेको बेग्लै देश बनाउनु हो जसरी हल्ला फिजाइएको छ। त्यसैको भरमा धेरै मानिसहरू अन्यलग्रस्त छन्। कतिपय नागरिक बुझेरै आन्दोलनको मैदानमा उत्रेका छन् त कतिपय अन्यलमै। प्रदेशहरूको निर्माण गर्नु भनेको देश विकासका लागि सहज बनाउनु हो भन्ने सत्यलाई राम्रोसँग बुझाउन नसक्दा नागरिकमा अन्यल बढेको छ। राजनीतिक दलका प्रतिनिधिहरूले संघीयताको मर्मलाई जनस्तरसम्म राम्रोसँग बुझाउन नसक्नुको नियति हो अखण्डताको नाममा भएका जारी आन्दोलनहरू।
पहिले संघीयताका लागि आन्दोलन भयो, अहिले अखण्डताको नाममा आन्दोलन भइरहेको छ, जबकि संघीयता र अखण्डता आपसमा विरोधी विषय हो। तर अहिले यस्तो भ्रम व्याप्त छ कि प्रदेशहरू बनाउनु भनेको देश टुक्रा टुक्रा पारेर दलका नेताहरूले आपसमा भागबण्डा गरेका हुन्। जसरी प्रदेशहरूको प्रस्ताव गरिएको छ त्यो नै अन्तिम हो, जसलाई कुनै हालतमा कहिल्यै परिमार्जन गर्न सकिँदैन भने जसरी आन्दोलन उग्र भइरहेको छ। यद्यपि राजनीतिक दलका शीर्ष नेताहरूले भनिरहेका छन्, प्रस्तावित प्रदेशहरूको सीमाङ्कनमा पुनर्विचार गरिनेछ, परिमार्जन गर्न मार्ग प्रशस्त छ। मंगलबार प्रमुख चार राजनीतिक दलका शीर्ष नेताहरूले संयुक्त रूपमा विज्ञप्ति जारी गर्दै भनेका छन्, नमिलेका कुराहरू मिलाउँदै अघि बढ्नेछौँ। संविधान जारी गर्ने अन्तिम अवस्थामा नागरिकहरू आन्दोलित हुनुभन्दा संयमित हुन आवश्यक छ। र बुधबार आन्दोलन चर्किएको क्षेत्र मध्यपश्चिमका सभासदहरूले प्रधानमन्त्री सुशील कोइरालासँग भेट गरेका छन्।
नेपाली जनतामा र जो अहिले आन्दोलनहरू भइराखेको छ, यो आन्दोलनले हामीले पाएका हक अधिकारहरू, हामीले चाहेका कुराहरू, 65-63 को जनआन्दोलनबाट प्राप्त जो अधिकारहरू छन्, अचिभमेन्टहरू छन्, तिनलाई इन्स्टिट्युसनलाइज गर्नको निम्ति पनि।
6 प्रदेशको जुन प्रस्ताव आएको छ मोटामोटी रूपमा ठिक छ, सही प्रस्ताव छ, जायज प्रस्ताव छ। यो भएन नि भन्ने त्यो भएन त एउटाले यो भएन भन्छ, अर्काले यो भन्छ, एउटाले पानी देऊ भन्छ, अर्काले घाम देऊ भन्छ, खेत रोप्न परेकाले पानी पारिदेऊ भन्छ, बिस्कुट सुकाउन परेकोले घाम लगाइदेऊ भन्छ। पानी परेपछि त बिस्कुट त मेरो सुक्दैन भन्ने कुरा हुन्छ। जसलाई बिस्कुट सुकाउन परेको छ उसले।
नयाँ संरचना निर्माण गर्दा पुरानोलाई केही परिमार्जन गर्नै पर्छ, जसलाई केही जिल्ला, अञ्चल र विकास क्षेत्रको सिमाना यताउति पर्नु स्वाभाविक हो। तर कतिपय प्रदेशहरू निर्माण गर्दा सामर्थ्यका हिसाबले केही अव्यवहारिक पनि देखिएको छ, जसलाई मिलाउन सकिने बताइएको छ। तर जिल्ला, अञ्चल र विकास क्षेत्रलाई चलाउनै नहुने अर्थात् सबै क्षेत्र अखण्ड नै राख्नुपर्ने हो भने नेपालमा संघीयता नै आवश्यक थिएन वा छैन भन्ने सन्देश जान्छ। तर संघीयता पनि चाहिने, पुरानो संरचना अन्तर्गतको आफ्नो भूगोल अखण्ड हुनुपर्ने माग आफैमा जायज होइन। यद्यपि राज्यको पुनर्संरचना गर्दा वा प्रदेशहरू निर्माण गर्दा त्यहाँको भूगोल, प्राकृतिक स्रोत, सामाजिक सांस्कृतिक पहिचान र सामर्थ्यलाई भने ध्यान दिनै पर्छ। अहिले दलहरूले सहमतिमा गरेको प्रदेशको सीमाङ्कनमा पनि केही त्रुटिहरू देखिएको छ, जसलाई सच्याउनु पर्दछ। तर प्रस्तावित प्रदेशहरूको सीमाङ्कनकै विवादका कारण संविधान निर्माणको प्रक्रिया रोकिनु हुँदैन र सकेसम्म छिटो संविधान सभाबाट नयाँ नेपालको सबल संविधान जारी होस्।
हो, हामीलाई परिवर्तनको रफ्तारमा रगतको अवरोध होइन, आन्दोलन र आक्रोशको बाधा होइन, सारा नागरिकको सामूहिक बल चाहिएको छ ताकि प्रसव अवस्थामा रहेको संविधान 2072 चाँडै नै जारी होस् र परिवर्तनका कथाहरू हामी पालै पालो र क्रमशः लेख्दै जानेछौँ। हामी त्यही दिनको प्रतीक्षामा छौँ जुन दिन नेपालको इतिहासमा संविधान सभाबाट पहिलो पटक जनताको सिधा संलग्नतामा यो देशको संविधान 2072 जारी हुनेछ। एक विशाल ऐतिहासिक प्रतीक्षा। यति आजको पावर न्युज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।